अनि बुहारी कति नकल पारेको, काम छैन?
आफ्नो बुहारी राम्री भएको त कुन चाहिँ सासूलाई मन पर्दो रहेछ र नि?
अनि राम्री र राम्री दिनैभरि मेकअप मात्रै गरिराख्ने, नक्कल पार्ने।
अनि तपाईँ पनि पार्नु नि त।
कस्तो बिग्रेको बुहारी रहेछ, छाडा बुहारी,
ए नबाज न, सासु बुहारी कति बाजिराखेको।
सासु आमाले भनिस्यो न ससुराबा, जति बेला नि 24 घन्टा क्याङ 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 क्याङ, छोरा के विदेश गएको थियो, बुहारी एक्लै भएर हेपेर छारा बुहारी,
बिग्रेको बुहारी, छाडा बुहारी, अति छाडा।
ए ऊ हाम्रो बुहारीलाई नहेप्नु न, यति राम्री बुहारी छ।
अति छारा।
राम्री र राम्री अर्काको बुहारीले कति काम गर्छ, कति नक्कल मात्रै पारेको।
जहिले भन्यो अर्काको बुहारी चाहिँ राम्री रे, आफ्नो बुहारी चाहिँ हेर्नै नसक्ने कस्तो खालको सासु।
छाडा बुहारी, बिग्रेको बुहारी, साह्रै नक्कल पार्ने, नक्कली भएर बस्छ।
के बिग्रेको? नक्कल पार्दैमा मेकअप गर्दैमा बिग्रेको हुन्छ?
किन मेरो छोरा नभएको बेला
नक्कली त हो, नक्कली त हो।
लो भयो, नबाज क्या,
हट,
भयो नबाज।
समाजले के भन्छ?
छाडा भएर मलाई मन पर्दैन।
सासु आमालाई सम्झाउनै ससुराबा, नत्र म जग्गा ठाउँछु फेरि।
म बुढी सासु काम गरेको गरेकै गर्छु होइन, उता खालि खेलेको खेलेको, नक्कल पारेको पारेको,
सासु आमा भए पनि आफ्नो आमा जस्तो मान्या छु।
नक्कल नपार धेरै।
नक्कल नपार,
लो भयो क्या, भयो, नबाज।
मेरो छोरा बाहिर छ है, धेरै नक्कल नपार।
नक्कल नपार, नक्कल नपार।
आयो यिनीहरूको किचकिचले त।
पढेको बुहारीले कति काम गर्छ, तिमी त छाडा कति मेकअप गर्छौ।
मेरो पोइको कमाइ हो, म लिपस्टिक लाएँ, गाजल लाएँ, मेरो पोइको कमाइले
ए नबाज्नु न, नबाज्नु क्या सासु बुहारी।
म सासु बुढी कामै काम छ मलाई चाहिँ।
बुहारी भनेको 24 घन्टा हेर्न त पाइँदैन त आमा। मैले के हो, म आफूले नक्कल पारेर
लो
तिमी नक्कल मात्रै पारिराख्छौ, नक्कल
के हो?
अब
मात्रै पार्छ। म बुढी घोटिने जहिले पनि काममा चाहिँ।
काममा घोटिनु मैले गरेको त कहाँ देख्छु त काम?
मेरो छोरा बाहिर छ, नक्कल पार्छ, यति सुन लाछ, राम्री भएको छ, 24 घन्टा मेकअप मात्रै, कति लिपस्टिक दलिरहेको।
मेरो बुढोले त केही भन्दैन, खुब सासु आई जान्ने पल्टिने। अब यस्तै हो भने म नराम्रो भयो भने तपाईँको छोराले अर्को
अनि तेरो बुढाले त के भन्छ त अनि?
ल चुप लाग, बुहारी पनि चुप लाग, सासु पनि चुप लाग।
मलाई काम सघाउनु परेन, नक्कल मात्रै पारिराख्ने, जतिखेर पनि नक्कल पारिराख्ने।
चुप लाग, कति चाहिँ चुप लाग्नु ससुरामा? म चुप लाग्दिनँ, म चुप लाग्दिनँ।
छिमेकी होइन, छिमेकीहरूले
छाडा भएको,
छारा
सुन्दैछ होला नि त।
बिग्रिएको बुहारी, खत्तमै भएको बुहारी।
छारा छारा यस्तै भन्नु न, म भोलिको दिन माइती गएर बस्छु, त्यसमा चाहिँ छोरोलाई
जा जा जा
ए त्यसरी भन्नु हुँदैन, जा भन्नु
जान्छु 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 जान्छु।
जा, माइती नै बस, बसिराख्ने कि काम पनि गर्ने?
हुँदैन नि त।
मेरो खुसी म आफ्नो तरिकाले गर्छु, जति गरे पनि धर पाइँदैन। ए जिन्दगीमा यो बुहारी हुनु जतिको पकाउँदिनँ पकाउँदिनँ भन्ने बेला नाना खन्दा अरे खन्दा अब भोक लाग्यो होला, अब भात खानु पऱ्यो होइन, ऊ ससुराबाले पकाइसिन्छ।
जाऊ खाना पकाउनु जाऊ, म बुढी मान्छे सक्दिनँ। खानुपर्छ खाना पकाएर।
लो नकराउ न, नकराउ।
अब ससुरालाई पनि खाना दिनु पर्यो, मलाई पनि दिनु पर्यो।
दिनु पऱ्यो त हो त।
यहाँ सुन्नु न मेरो
नक्कल मात्रै नपारिराख।
तपाईँहरूको त म त बुहारी होइन, नोकर्नी हो त।
कुरा त सुन्नु।
अरूको बुहारीलाई त रानीसम्म बनाएर राख्छ, म चाहिँ के साह्रो
तिमी पनि रानी नै छौ, रानी नै बनाएर राखेको छ तिमीले पनि।
के साह्रो हेरी नसकेको।
काम के गरेको छ? जाऊ खाना पकाऊ, छाडा भएर जाऊ।
ए सासु बुहारी नबाज न भन्दैछु, छिमेकीले सुनिसक्यो।
ऊ बाउले पनि खाना पकाएर खाऊ, छिटो जाऊ खाना पकाउनु।
सुन्नुहोस् सुन्नुहोस्, त्यस्ता अब छिमेकीले सुन्छ त, सुनाउने काम छिमेकीलाई गरेपछि हाम्रो सासु आमा म कति आमा झगडा गर्नु हुँदैन।
जुठो भाँडो त्यत्तिकै छ, घरमा काम त्यत्तिकै छ, मलाई काम गरेको गरेकै छु।
छिमेकी बुढी मान्छे, ऊ बेलाको बुढी मान्छे समाजले के भन्छ यसो
बुढी मान्छे भए पनि म काम कति गर्छु, तिमी नक्कल पारिराख्छौ। बिग्रेको बुहारी,
काम मैले चाहिँ के ऊ हातमा ऊ मानेछु के
ए बिग्रेको चाहिँ नभनिहाल न, यति राम्री छ फेरि
बिग्रेको बुहारी, 24 घन्टा लिपस्टिक लगाइराख्नु पर्ने, मेकअप गरिराख्नु पर्ने।
राम्री राम्री नभन्नु बुहारीलाई, तपाईँ पनि ऊ दो चारे कुरा नगर्नु, दुई
छोरालाई म सबै भनिदिन्छु,
राम्री
भनिदिनु भनिदिनु
सबै म भनिदिन्छु।
राम्री भनिएन भने छोराले फेरि
भनिदिनु
कामै गरेन तिमी जहिले
मार्छ हामीलाई पनि।
भनिदिनु भनिदिनु भनिदिनु।
पनि खालि नक्कल मात्रै पार्छौ।
त्यो छोरालाई त तपाईँहरूले त जे भन्दा नि हुन्छ, बिचरा लाटो बोल्नु पनि जान्दैन, आफ्नो दाजुभाइको अंश त लिन नसक्ने छोरोले
त्यही भएर नक्कल पारेको, जतिखेर पनि नक्कल पारेर बस्छौ।
नक्कल पारेको त, नक्कल पारेको,
धेरै नक्कल नपार,
आयो
नक्कल नपार, नक्कल नपार।
त्यति सुन लाकी छौ, कति नक्कल पार्छौ,
यिनीहरूले त कति हैरानै बनायो।
के मैले मात्रै लगाएको छु र तपाईँको छोरोको कमाइ मैले मात्रै लगाएको छु, छोरोले लगाइदिएको छ त घाँटी यस्तो हुने गरी।
जतिखेर नक्कल पार्छौ होइन। तिमी मात्र लाउने, घरमा त केही नदिने, एक पैसा पनि नदिने होइन, आफू मात्रै नक्कल पार है।
लो भयो क्या, कति किचकिच हौ।
खाना पकाउनु जाऊ, खाना पकाउनु जाऊ, सफा गर्नु जाऊ, ऊ
म पकाउँदिनँ, म पकाउँदिनँ, पकाउँदिनँ।
सासु आमा पनि किचकिच बढी नगर्नु।
कपालहरू धुनु जाऊ।
अरूको बुहारी मात्रै राम्री, अरूको बुहारी चाहिँ वाउ कति काम गर्ने भनेको अर्को बुहारीले पकाएको खानु नि त आमा।
अरूको बारेले कति काम गर्छ, तिमी त छाडा भएर हिँडेको हिँडेको बाहिरी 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 हिँड्छौ खालि।
छारा हिँडेको हिँडेको।
भयो भयो नबाज, मेरो कानै फुटिसक्यो।
खाना पकाउनु जाऊ, बाउले पनि खाना पकाएर खानु दियो, जुठो भाँडो गर।
तपाईँको त ससुराबा काम मात्र फुटेको, मेरो त घरमै फुटेको। के कस्तो घरमा बिहे गरेर आएछु नि म त।
किन आएको त? गए भइहाल्छ नि,
यसो नभन बुहारी पनि, सासु पनि धेरै ट्याउ ट्याउ चाहिँ नगर्नु।
गए भइहाल्छ नि राम्रो ठाउँमा। छोरा बाहिर छ अनि नक्कल पारेर हिँडेको हिँडेको गर्छौ।
राम्रो घरमा, राम्रो घरमा, राम्रो घरमा यहाँ मेरो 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 ऊ माइतीमा माग्न आउँदाखेरि त, मेरो माइतीमा माग्न आउँदाखेरि त हामी बुहारीलाई छोरी जस्तै रानी बनाएर राख्छौँ भनेर मेरो बाबुआमासँग त यस्तो रक्सीको चिन्दोको डल्लो राखेर भने त यही हो रानी बनाएको।
जाऊ जाऊ, कता जाने जाऊ। त्यो राख्नु पर्यो नि राम्रो गर्नुलाई त काम हुनु पर्यो, काम गर्नु पर्यो।
काम हुनु पऱ्यो जति जति गरे पनि
24 घन्टा लिपस्टिक मात्रै डलेर बस्ने, कति नक्कल पार्ने, बिग्रेको बुहारी।
आयो म त मर्छु होला हौ बरु।
एकछिन के काम, एकछिन के काम सकेर टिकटक बनाऊ, एकछिन लिपस्टिक लगाएको देखिस छैन।
अलिकति राम्रो त गर्नु नि। तिमीलाई टिकटक कामको हतारमा टिकटक मात्रै कति टिकटक बनाउँछौ? काम गर्नु परेन? म मान्छे जहिले मैले मात्र काम गर्नुपर्छ,
काम गरेको छु त, आफ्नो त त्यत्रो गएर
नबाज, मिल न मिल हौ।
मैले मात्रै गर्नुपर्छ काम जहिले पनि।
मिल अब मिल्ने ससुरा अब म कुनै हालतमा मिल्दिनँ, कुनै हालतमा मिल्दिनँ,
नमिले नमिल, नमिले के भनेर जाऊ, कसले
मिल्नुपर्छ क्या अनि।
कुनै हालतमा मिल्दिनँ।
राम्रो गर्छ त्यहाँ जाऊ। म त सक्दिनँ, बुढी मान्छे जहिले खाना पकाउनु पर्छ, जुठो भाँडा गर्नुपर्छ, तिमी नक्कल पार्दै हिँड्छौ, जहिले
सासू जस्तै बुहारी पनि त्यस्तै जुरेको यहाँ,
जुरेको त जुरेको
नै हिँड्छौ।
सासू जस्तै बुहारी पनि त्यस्तै जुरो।
जुरेको जुरेको जुरेको। सासू राम्री भए पो अब बुहारी त जति
जुरे राम्रो काम गर्नु पर्यो नि, जुरेको भनेर हुन्छ। राम्रो काम गर्नु पर्यो, खाना पकाउनु पर्यो, लुगा धुनु पर्यो, घर सफा गर्नु पर्यो।
पकाएर दिन रात खुवाएकै छु त, खुवाएकै छु त, खुवाएकै छु त।
मैले पकाएको खाना पनि मिठो नहुने, तिमी नक्कल पारेर हिँड्छौ होइन
होइन कति च्याउ च्याउ च्याउ
अरूको
जतिखेर।
बोलिरहेको।
सासूले त बुहारीलाई यतिको अरूको सासूले त बुहारीलाई यतिको पिल्दैन।
नक्कल नपारेर धेरै। अब त मेरो छोराले ल्याइसक्यो, यहाँ कति नक्कल पार्ने अब त के अर्को ठाउँ जाने विचार छ?
अर्को बुहारी ल्याउनु, म जान्छु, म जान्छु।
बुहारी पनि नक्कल नपारी बस्नु,
छाडा भएको
अर्को ठाउँमा पनि जाँदिनँ, अर्को ठाउँमा पनि जाँदिनँ।
सासु आमा पनि
फुलेन्देको आमा त्यति बिग्रेको, तपाईँहरूको बुहारी पनि होइन।
यो बिग्रेको बुहारी हो, जहिले पनि बिग्रेकै छ, जहिले जतिखेर पनि खालि नक्कल पारेको पारेको।
बरु रक्सी बेचेर, बरु रक्सी बेचेर पसल गरेर खान्छु कि, तर अर्को पहिला जाँदिनँ।
बेचे बेचे रक्सी, खुबै रक्सी रक्सी पार्ने ढङ्ग छ, जाँड पकाउने ढङ्ग छ।
बरु बुहारी मन पऱ्यो भने तपाईँको छोरा
बुहारी मान्छे भएर बाहिर
त्यही भएर त
बिस्तारै सिक्ला नि त,
हिँ गरेर मात्रै हिँड्छ, खालि
मैले पकाएको रक्सी त्यही
बिस्तारै
नक्कल मात्रै पार्छ।
भएर त सासु ससुरा मिलेर रात दिन घोकेर
भ भ भ भ तिमी गर्दैौ तिम्रो
बिस्तारै सिक्छ नि त।
गर्दैन।
नक्कल मात्रै हो, मुख मात्रै हो।
मेरो नक्कल
ए यता सुन्नुहोस् न, बिस्तारै सिक्नुहुन्छ नि त बुहारीले।
ए सिक्दैन सिक्दैन, यसले जति गरे पनि सिक्दैन, नक्कल मात्रै पारेर हिँड्ने यो
नौलो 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 नौलोमा नौलो
भोलि रक्सी
छाडा
लागास, नौलो नौलोमा नौलो
पारेन भने
छाडा भएर हिँडेको
लागास, पुरानो भएपछि जगताको नाच भनेको। ए सुरुमा त हाम्रो बुहारी जस्तो कोही छैन भन्दै गाउँमा हिँड्नु।
हो, त्यस्तै हुन्छ। जग्गा
24 घन्टा किच किच किच, मेरो त कानै पाकिसक्यो, कानै पाकिसक्यो। कहाँ गएर बरु मरौँ जस्तै लागिरहेछ क्या।
नक्कल बढी पारेपछि त मर्ने कि बाँच्ने, अब त्यो आफैलाई थाहा छ।
नक्कल बढी पारेपछि, नक्कल पारेपछि
अब हेर्नुहोस् सासु बुहारी, अब यस्तै गर्छौ भने म समाज बोलाएर तिमीहरूलाई मिलाउँछु, मिलेनौ भने म ठिक पार्छु तिमीहरूलाई।
मिलायो मिलायो। आफ्नो ऊ मेरो आफ्नो स्वास्नी मेरो सासु आमाले सम्हालेर राख्दा भइहाल्यो नि। ए
तिमीलाई नै सम्हालिरहेछ नि,
जहिले पनि घर भारने,
यसो नभन न,
मलाई भन्दा पनि तिमीले सम्हालेको छ,
घर भारने, घर भारने, घर भारने जहिले
मेरो त बुहारी पो त हौ।
तिमीले सम्हालिरहेछ।
बुहारी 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 ठिक्क ठिक्क।
किनकि तिमी जतिखेर पनि झगडा गर्नु खोज्छौ, फकाउने समाउने तिमीलाई होइन जतिखेर
यो ससुरा भए पनि अहिले त बुहारी, अरू बेला त गाउँमा छोरी मान्छे भन्दा चार खन्द यो ससुराले पनि कुरा काट्दै हिँड्दो रहेछ त।
ससुरासँग खाने फेरि।
बुहारी नै उस्तो, बुहारी नै उस्तो, उसको सासु त त्यस्तो होइन, बुहारी नै उस्तो नक्कली भन्दै हिँड्नु हुँदो रहेछ त ससुरा बापु नि।
होइन कसले भन फेरि
कसले भन्नु, तल्लो घरको त्यो रामेको घरमा मैले भर्खर अघि सुनेको त्यहाँ त्यस्तो अर्कालाई
हो, त्यस्तो हो।
अब मलाई थाहा छैन, अब नक्कल पारेर हिँड्छ कि के गरेर हिँडेछ,
नक्कल पारेर हिँड्नु,
यिनीहरूले त बिग्राउनै बनाउने,
त्यो गाउँले बाहिरको छिमेकीहरूले हेर्ने कुरा हो।
नक्कल पारेर के लिपस्टिक,
कति नक्कल पार्छ छिमेकीले हेरिरहेछ।
मलाई पनि उठीपास बनाउने रहेछ।
के लिपस्टिक लाए पनि नक्कल भनेछ, घरि के भनेछ, हिँडेको पनि भएन रे, हाँस हिँडे जस्तो हिँडेको छ रे, कस्तो पनि भन्छ त बुहारी हो भने।
नक्कल पारेपछि भन्छ त मान्छेले, घरमा भन्दा पनि छिमेकीहरूले देखिरहेछ नि नक्कल पारेको।
तपाईँ पनि त बुहारी हो कसैको, तपाईँको सासूले तपाईँलाई त्यस्तो भन्थ्यो पहिला?
हामी यसो नक्कलै पारेन, काम मात्रै गऱ्यो हामी त खुइ खुइ।
पार्दैन थियो। देखिन्छ तेरोबाट बुढेसकालमा पनि यति लाली घसेर अझ
माइतीबाट आउँदाखेरि एउटा फुली पनि थिएन बुहारी, थिएन।
थिएन थिएन थिएन। त्यही त तपाईँको छोरोले नि त बिहेमा ल्याइदिएको अर्काको सुन मागेर भोलिपल्ट फिर्ता दिएको याद छ कि छैन?
अर्काको भए चाहिँ अहिलेसम्म लगाइरहेको छौ त, अर्काको उमेर लान्छ नि।
त्यही त तल्लो काइ तल्लो घरको चमेलीको त्यो ऊ गरगहना झारा जुत्तै उधारो ल्याएर लगाइदिएर ओ आफ्नो इज्जत गरेर।
कस्तो कुरा गरेको? होइन होइन होइन, अर्काको हो भने त यी लगाइरहेको छ त अहिलेसम्म।
यो त पछाडि मैले मेरो बाबुमाइतीले किनिदिएको फुर्ती लाउनु परेको छैन।
किन्छ बाबुमाइतीले, मेरो छोरा बाहिर गएर ल्याइदिएको सबै, मलाई थाहा छैन।
लु धेर नकराउ, दुईजना सासु बुहारी धेर नकराउ, तिमीहरू कराउँदा कराउँदा सुन्दा सुन्दा मेरो कानै फुटिसक्यो।
फुटोस् फुटोस्, कान
माइतीको ढाक लाउँछ,
अब म मेरो छोरालाई फोन गर्न तयार छु।
कान फुटोस्, कान फुटोस्, दुईजना एक मुखलाएर बरु मार्नु के मार्नु, अब यतिको बरु पिरा छ भन्दा त बरु मर्नै बेस।
होइन
माइतीको ढाक लाउँछ, अझ लाज पनि छैन।
माइतीको ढाक लाउँछ, मेरो माइतीले नै मलाई यतिको
एउटा फुली पनि थिएन, एउटा मुन्द्री पनि थिएन यहाँ आउँदाखेरि, सबै मेरो छोराले लगाइदिएको हो कि होइन?
ल नहोस् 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 नहोस्। ए
सबै छोराले लगाइदिएको।
अब सासूतिर लागौँ भने नि भएन, बुहारीतिर लागौँ कसरी?
छोरोले लगाइदियो। कसरी हो त, कसरी हो त,
अब छोरालाई नै फोन गर्छु म।
यो बुहारी छाडा भएर हो कि नक्कल पारेर बढी
को त छारा भएर बुवा छोरोको फोन आउन ए बुहारी यस्तो बुहारी, अनि उनीहरूको छोरा पनि बाउ आमाको कुरा सुनेर मलाई नै गाली गर्छ, मलाई नै गाली गर्छ,
नक्कल पारेर हिँडेपछि त गाली गरिहाल्छ नि, कुट्छ त।
गाली गर्छ। कुन चाहिँ केटाहरूसँग मस्केर हिँडेको छौ कि नक्कल गर्दा के? अब त्यत्तिकै ऊ घरको घर खर्च मैले तपाईँहरूलाई मागी मागी ऊ नक्कल पार्दै हिँडेको छु कि कसरी नकल पारेको
नक्कल पारेर हिँडेपछि छिमेकीहरूले सबैले भनिदिएको छ।
भनोस्। छिमेकीसँग त्यही छिमेकीहरूसँग गएर बस्नु।
मैले भनेको छु, छिमेकीले भनेको, छिमेकीहरूले भनेको त्यहाँ आमा बुहारी छाडा भएछ भन्दै थिए।
छिमेकीले भन्छ त, छिमेकी भनोस्।
नक्कल पारेपछि सबैले देख्छ, धेरै बढी बढी बाहिर हिँडेपछि।
तपाईँको छिमेकी पनि आफ्नो आङको हात्ती नदेख्ने, अर्काको आङको त जुम्रा टिप्ने तपाईँको छिमेकी जानु उतै छिमेकीले पकाएको।
अब त्यसरी देखाएर हिँडेपछि त देखिहाल्छ नि, नक्कल पार्दै देखाउँदै हिँडेपछि त।
यिनीहरूको गराइ नमिल्ने रहेछ। ज्योतिषीमा गएर हात हेराउँछु मात्रै अहिले। फेरि
ठिक नपार्नु ससुराबा पनि, ठिक नपार्नु, ठिक नपार्नु।
झगडै मात्र हुन्छ, गरा शान्ति त गर्नु पर्यो नि।
छोरो मात्रै आओस् न अंश अंश, छोरो पो बोल्न सक्दैन। तपाईँहरूको छोरो मात्रै आओस् न अंश फोरेर खाइनछु भने म पनि
खायो खायो आउँछ, खायो दिए पो खान्छौ।
जिम्दारको छोरी होइन, म पनि अंश फोरेर खान्छु, अंश फोरेर खान्छु।
हो खायो।
खान्छु।
अंश माग्दैछ कि क्या हाम्रो
ए
सम्पत्ति जति जति पाइसकेछ, के को सम्पत्ति खोज्छु अझै?
बुहारीले?
त्यत्तिकै अर्काको छोरी ल्याएर घरभित्रभित्र र निस्किन्छ, आज हिँड भोलि हिँड भनेर हुन्छ। ए तपाईँहरूको छोरोले मेरो सिउँदो रङ्गेर ल्याएको अंश फोरेर खान्छु सासु ससुरा।
नक्कल पारेपछि कसले ल्याएको होइन भनेको छ, ल्याएको नि, ल्याए पनि नक्कल पारेर हिँड्छ, जहिले पनि लिपस्टिक मात्रै लाएर हिँड्छ, जतिखेर पनि क्रिम पाउडर मात्रै घस्नुपर्छ जतिखेर पनि,
त्यत्तिकै म ए त्यति कमजोरी ए अरूको बुहारी जस्तो बुहारी त एकदम लुलुक्क परिहालेको बुहारी होइन त, म आफू डराइँदैन बिराइँदैन।
ऐना मात्रै हेर्छ।
हेर्नु सासु, काम गरेको छु, काम गरेको छु, काम गरेको सासूले देख्नु परेन।
बुहारी मान्छे भएर काम गर्नु परेन, खाना पकाउनु परेन, घरमा सफा गर्नु परेन। म यो सबै मैले मात्रै गर्नुपर्छ यो घरमा काम सबै।
मैले मात्रै गर्नुपर्छ। हो
लु नबाजौँ हो बुहारी, नबाजौँ धेर।
नक्कल पारेर हिँड्छ, नक्कल पारेर हिँड्छ, तिमी धेरै नक्कल पारेर हिँड्छौ बुहारी।
जहिले पनि जित्ने कुरा त्यही, जहिले पनि छाडा भएको नक्कल पार्नु त्यति भए केही थाहा छैन होइन।
छाडा भएको यो बुहारी साह्रै नै बढी माया गरेर छाडा भयो बुहारी।
मैले काम गर्दा त तपाईँको आँखा टालिन्छ त, मैले काम गरेको त कहाँ देख्नुहुन्छ त आमा?
ए यत्रो फलफुल टिप्नु, सबै घरमा सफा गर्नु, खाना पकाउनु, तिमी चाहिँ नक्कल मात्रै पार्ने।
पाकेपछि त टिपिहाल्छ नि त्यो, स्याहार्दा ओर्दा मलजल गर्दा त्यो किराले खान्छ कि भने औषधि हाल्दा त यही बुहारीको हातले त गरेको थियो नि, पाकेपछि थपक्क टिपेर ल्याउनु मात्रै हो।
गऱ्यो हेर्दा पनि गर्ने जस्तै छौ, नक्कल
गर्ने जस्तै।
मेरो रिस उठिसक्यो है, ससुराको रिस उठिसक्यो।
पारेर हिँड्छौ 24 घन्टा।
उठ्योस् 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 उठ्योस्,
अब चाहिँ म मान्दिनँ।
अब
ए
तपाईँ नमान्नु।
ससुरासँग पनि मुख लाग्छ।
यो छोरो ससुराले पनि त बुहारी जस्तो गर्नु पर्यो नि त, बुहारी जस्तो गर्नु पर्यो,
कति बाँच्छौ, कति बाँच्छौ,
गर्दैछु त घरिघरि काम।
बुहारी जस्तो गर्नु पर्यो नि त सासु ससुराले पनि। म बाउ आमा आफ्नै बाउ आमा जस्तो तपाईँहरूले मानेको छु कि छुइनँ भन्नु त?
ए हो, तर बुहारी पनि धेर कराउने होइन, सासु आमा पनि धेर कराउने होइन।
धेर कराउने होइन, आमाले भन्नु, म धेर कराएको छुइनँ, आमाले भन्नु, आमाले भन्नु, आमालाई एउटा समाजलाई
ए किन धेर कराएको? मिल्नुपर्छ दुईजना।
कति बाँच्छौ ससुरासँग पनि फेरि छाडा
मिल।
कति बात छ रे, कति बात छ रे।
बुहारी भएको।
मैले मेरो बाउ आमा, मेरो बाउ माइतीले सोध्छ छोरी कस्तो छ घरमा भन्छ, ए एकदम मेरो सासु ससुराले अब राम्रै गर्नुहुन्छ भनेर आफ्नो हाम्रो घरको इज्जतको लागि म चाहिँ माइतीमा पनि झुट बोली बोली बसेको छु।
बुहारी मान्छे भएर सबै यसरी बाजेको बाजेकै। ए अँ
जति चुप लाग्यो जति जति चुप लाग्यो त्यति।
तिमी त झुट मात्रै बोल्ने हो जहिले पनि, तिमी त झुट बोल्दै हिँड्छौ माइतीमा।
त्यसै भने ससुरालाई समाज तपाईँलाई नै म ल्याउँछु, अंश फोरेर खान्छु, अंश फोरेर खान्छु,
हो
ए अंश चाहियो बुहारीलाई?
अंश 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 फोरेर खान्छु।
अब ससुराले दिने भयो अंश।
आयो त
फेरि छोरा बिना त अनि बुहारीलाई मात्र दियो भने बुहारीले कता कुम्ल्याएर लग्ला।
त्यस्तो जान्दिनँ, जाने भए अंश नलिकन जान्छु कि कोहीलाई जानु पर्यो, अर्कोसँग जानु पर्यो, अंशै नलिई जान्छु, तर गरेर खाएर देखाउँछु सासु ससुरालाई, म अंश फोरेर खान्छु। लु जान्छु, जिम्मेदारकी छोरी यो, म अंश फोरेर खान्छु, बेचेर खान्छु, बेचेर खानु, बेचेर त्यो तपाईँलाई मैले देखाउनै छ कि त्यो खानुको लाउनुको दुःख छैन।
गर्छ गर्छ है, यस्तो बुहारीले गर्छ बेचेर खानुलाई, त्यहाँ अंश लिएर बेचेर खानुलाई
मेरो बाउ माइतीले पनि मलाई राजकुमारी जस्तो बनाएर राख्छ नि, त्यसो त के
हेर बुहारीको घुर्की हेर।
राख्छ राख्छ, अँ राख्छ।
घुर्की मात्र होइन, घुर्की होइन,
यस्तो यस्तो नक्कल पार्नेलाई राजकुमारी बनाउँछ कि कुटेर लखेट्छ।
तर म चाहिँ भन्छु हामी सबै मिलेरै बस्नुपर्छ क्या।
मिलेर बाँच्नुपर्छ, मिलेर बाँच्नुपर्छ। अरू बेला चाहिँ के भन्छ, कुरा काट्दै काट्दै हिँडेपछि चर्किन्छु त, चर्किने कुरा गरेपछि नौक्रा तपाईँहरू चाहिँ नौक्रा।
कति चर्केको नौफ्रो धेरै त्यहाँ कराएको कराएको
छोरो विदेशमा छ भने दुईजना सासु ससुरा मिलेर मलाई ज्यान खान लाग्नु भएको छ होइन।
अब
अंश त म जसरी फोरेर खान्छु, समाजले दिलाएन भने नि मेरो बाउ माइती उल्टाएर ल्याउँछु पुरै गाउँ। ए के सोच्नु भएको छ, के सोच्नु भएको छ? ए त्यतिकै धेर हल्ला नगर,
धेर हल्ला नगर न हौ दुईजना सासु बुहारी, धेर हल्ला नगर। अहिले मेरो लौरी भाँचुन्जेल तिमीहरूलाई हान्छु नि फेरि अहिले।
हान्छु म पनि, हेरौँला हान्छु। सो बुहारीलाई हात लाउने ससुरा पनि देखिन्छ त्यस पछाडि। कसको बुवा ससुराले चाहिँ बुहारीलाई हात लाउँथ्यो लु हेरौँ त ससुरा बा।
होइन दुईजनालाई नै, सासूलाई पनि हान्ने, सासूलाई पनि हान्ने, बुहारीलाई पनि हान्ने।
हुन्छ के इज्जतको डर हुन्थ्यो र बुहारी हात लाउनलाई कुन ठुलो, त्यतिकै जिउँदा खाउँला जतिकै सासु ससुरा मिलेर बुहारीलाई खाउँला जतिको गर्नुभएको छ, त्यो लट्ठीले हान्नु त कुन ठुलो कुरा, बरु मार्नु नि।
ए तर बुहारीलाई त हात हाल्नु हुँदैन है सानो।
ए हात हाल्नु हुँदैन, तपाईँ जस्तो बेसरम
मान्छे मार्नु कहाँ पाउँछ र कसले मार्छ, कसले मार्छु भनेछ।
कसले मार्छ र? मिलेर बसौँ भन्छु, मिलेर बसौँ है।
अब मिल्नुलाई त तिमी मिल्नु पर्छ,
ए घर झगडा हुनु भनेको एउटा नराम्रो सङ्केत हो,
जहिले पनि झगडा गरिरहेछौ तिमीहरू।
अँ नराम्रो।
नराम्रो सङ्केत।
खोइ म त मिलौँ नै भन्दैछु को, सासु आमा के भन्नुहुन्छ के भन्नुहुन्छ अब?
मिलेर बस। म बिहे गरेर आउनुभन्दा पहिला यो घरमा एउटा अन्नको गेडो पनि थिएन। म आएपछि जम्मा ए खेतीपाती जम्मा दुनियाँ अहिले त सम्पन्न भएछ, जुक जुक भएछ होइन तपाईँहरूलाई। म आउँदाखेरि यहाँ अन्नको मैले कमाएको हो त, हो त,
मैले त कमाएको हो नि सबै, मैले त गरेको खेतीपाती। तिमीले गर्छौ आएर, तिमीले गरेछौ
त्यसरी कमाउने हो भने मैले बिहे गरेर आउनुभन्दा पहिला अन्नको एउटा चामलको धानको भात खानको लागि दसैँ कुर्नु पर्थ्यो। अहिले आएर चामलका बोरा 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 ल्याइदिएको छु, तैपनि ए
अनि कुर्नु त पर्छ त नि।
चामल भन्दा घर त मैले अगाडि बनाएको हो नि त।
घर मात्र बनाएर हुन्छ? यो घरमा म आउँदाखेरि कस्तो त्यो घर फालेर माकुराहरू माकुराको जालो लगाएर माकुराहरू हुइँ हुइँ पिङ खेल्थ्यो। मैले आएर जम्मा रङ रोगन गरेर अहिले घर बनाएर लाज पनि नहुँदो रहेछ।
यो घर सफा त मैले गरेको सबै, तिमीले त गर्दै गर्दैनौ, सफा त गर्दै गर्दैनौ।
गरेको हो त हो त, कति बाँकी सासु बाबा सब बुहारीले जम्मा गरेपछि मैले गरेको रे, लाज पनि नहुँदो रहेछ।
तिमीले कहिले गरेछौ र?
मैले कहिले गरेको छु त? त्यही त मैले काम गर्दाखेरि त सासूको त आँखामा सुपर ग्लु टाँसिन्छ नि त। कहाँ
अनि सासु बुहारीले काम त गर्यो, पैसा त मैले जुटाएको हो नि त।
जुत्ताको है त आफै लाज पनि नआउँदो रहेछ, पैसा जुत्ताको रहेछ। जब छोरोलाई मैले त तपाईँको छोरो पनि मेरो बुढो पनि लफङ्गो जम्मा तास मात्र खेल्दै हिँड्ने। मैले ए बुढो यसरी हुँदैन, अब बाउ आमा बुढेसकाल लाग्छ, हामीले पाल्नुपर्छ, हेर्नु समाजमा के भन्छ, बाउ आमालाई राम्रो गरेर राख्नुपर्छ। मैले सल्लाह दिएर मेरो बुढोलाई पनि विदेश पठाएको तपाईँहरूको छोरो अहिले छोरो विदेशमा छ भने फुर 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 नगर्दा हुन्छ के? मैले गरेर सबै त्यो पैसा त मैले ब्याजमा 100 करा 3 ब्याज खोजेर मैले पठाएको।
पैसा चाहिँ कसले हाल्यो नि?
ए
सबै मैले काटेर पठाएकै बुहारी, झुटो नगर।
लु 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 त हे भगवान्, सिँगार पेतारलाई पुग्दैन।
छोराको पैसा तिमीलाई नकल पार्नै पुग्दैन, तिमीलाई सिँगार नै सिँगार पेतारलाई पुग्दैन पैसा, सबै मैले गरेको।
तपाईँको बुहारी अरू जस्तो नक्कल लाउनु पर्दैन, त्यतिकै पनि राम्रै छ। तपाईँको छोरोले ल्याउनुभन्दा पहिला ठिकै लाइन लाग्थ्यो तपाईँको बुहारीले।
थिएन थिएन थिएन, मेरो छोराले ल्याएपछि यतिको राम्री भएको।
ए बुहारी, तिमीलाई मेरो छोराले ल्याउनु भन्दा अगाडि मेरो छोराको पछाडि पनि कति धेरै केटीहरू लाइन लाग्थ्यो।
हो लाइन लाग्थ्यो आमा, लाइन लागेर होला म पनि लाइनबाट उम्केर आए जस्तो लाग्यो होला होइन, लाइनबाट म पनि छनौट भएर आए जस्तो लाग्यो होला। तपाईँको छोरालाई त्यहाँको मैले धन्न कहाँबाट हेर्छु, तपाईँको छोराको पछाडि केटीहरू लाइन लाग्न के पानीपुरी चटपटे पसलको ठेला पछाडि केटीहरूको लाइन लाग्न तपाईँको छोरा, मैले धन्न कहाँबाट हेरेको छु। मेरो दशा, मेरो गर, मेरो खुट्टा कर्म, तपाईँको छोरालाई कसले हेर्छ?
तिमी आएको त हाम्रो बुहारी भएको त भाग्यमानी ठान्नुपर्छ बुहारी।
भाग्यमानी थियो त, त्यही त रात दिन सासु ससुरा किच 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 सुन्ने मान्छे बुहारी सबैभन्दा भाग्यमानी होइन? हस् हजुरमा भाग्यमानी ससुरा भन्नु।
होइन, ससुराबा त इमान्दारी नै हो, सासुआमा अलिक छुच्ची हुनुहुन्छ कि क्या हो, धेरै अब नहेटौँ है बुहारीलाई।
छुच्ची हुनुहुन्छ त, छुच्ची त भन्नै पर्दैन। ए छुच्ची त भन्नै पर्दैन, छुच्ची प्रतियोगितामा भन सिधै फर्स्ट नम्बर 1 सासु।
बुहारी आफै उफ्रिन्छ, राम्रो उफ्रिन्छ, फुटफुटहरू गर्छ।
म आफै उफ्रिँदिनँ, म आफै उफ्रिँदिनँ, मेरो वरिपरि भ्या, म आफै उफ्रिँदिनँ, मेरो वरिपरि भ्याएको तर पनि उफ्रिन्छ।
अब धेरै नउफ्रिनु बुहारी, घरको कुरा मिल्नुपर्छ।
ल ल आमा,
बाउ आमा बुहारी तिनजना छौँ है, मिल्नुपर्छ।
हो हो, त्यस्तो मिठो बोल्दा भइहाल्छ नि त।
अब मलाई पनि अब बुहारी चाहिन्छ है, अब तिमीलाई पनि सासु ससुरा चाहिन्छ।
त्यस्तो
अब छोरा आउँछ, अब भोलि पर्सिको दिन आइपुग्छ छोरा, राम्रोसँग घर सम्हालेर बसिराख। जे भयो भयो, पहिलेको कुरा सबै बिर्सिदेऊ बुहारी। अब छोरा आउने बेला भयो, सधैँ झगडा गऱ्यो भने छोरालाई टेन्सन हुन्छ है। म पनि बुहारी मलाई पनि चाहिन्छ, एउटा बुहारी त मलाई पनि चाहिन्छ नि है।
धेरै धेरै धन्यवाद सासु आमा भन्दै हामीले चाहिँ यो झगडा गरेको चाहिँ एउटा समाजमा सन्देश जाओस् भन्नाले हो। कतिको छोराहरू बाहिर हुन्छन्, वैदेशिक रोजगारको लागि विदेश गएका हुन्छन् र त्यो अवस्थामा चाहिँ घरमा अब सासु ससुरा बुहारी बिच चाहिँ धेरै नराम्रा नराम्रा कुराहरू एकअर्कामा आरोप लाउने थुप्रै हामीले समाजमा घटनाहरू देखि नै रहेका छौँ। तर यस्तो गर्नु हुँदैन होइन। बुहारीले पनि आफ्नो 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 सासु ससुरालाई आफ्नै बाउ आमा जस्तो गर्नुपर्छ र बुहारीलाई पनि आफ्नो सासु ससुराले आफ्नै सन्देशको लागि मात्रै बनाएको।
यो चाहिँ सबैलाई सन्देश, सबैलाई सन्देश जाओस्, सन्देश जाओस् होइन।
धेरै धेरै धन्यवाद।
अब बुहारीहरूलाई पनि माया गर्नुपर्छ, छोरालाई पनि माया गर्नुपर्छ, बुहारीलाई पनि माया गर्नुपर्छ है।
र यहाँ हाम्रो मलाई साथ दिनुहुने मेरो मामा हुनुहुन्छ हिरण राई टाइपिटिङ। टाइपिटिङमा चाहिँ हामी चाहिँ त्यो सन्देश दिन खोजेको हो, तर बोल्दा बोल्दा धेरै ठाउँमा हाँस्यौँ पनि होला। अब कथाले मागे जति दिन सक्यौँ होला, तर हामी बिना स्क्रिप्टको हामी रमाइलोको लागि मात्रै रमाइलो हामी एकदम हँसिलो मान्छे पनि हो।
बढी हाँसिन्छ मेरो बुहारी हो कि घरि ससुरा बाउ,
अनि यता मेरो नाना हुनुहुन्छ सूचना चामलिङ राई, हामी सबैलाई फुलेन्देको आमा
यता मेरो भाइ फुलन्देका आमा, मेरो भाइ उमेश राई, यता पनि चाइफुटिङ बाजे मेरो भाइ हो है।
हजुर ल, धेरै धेरै धन्यवाद
धेरै धेरै धन्यवाद है तपाईँले भिडियो हेरिदिनु भयो।
गाउँमा रोलमा खेलेको हो हामी, कसैले
तपाईँहरूलाई आदरणीय
समाजमा
नराम्रो नमानिदिनु होला है भाइहरू।
नाना चामलिङ नाना, सूचना चामलिङ नाना र फुलन्देका आमा।
समाजमा यस्तो खालको क्रियाकलापहरू हेर्न नपरोस् भन्ने एउटा सन्देश जाओस् होइन।
दुईजना मेरो भाइहरू हो। हामी एउटा यो के भन्नु, यो घरमा यस्तै हुन्छ भनेर मैले देखाएको हो, तर
घर झगडा आफैमा नराम्रो हो, घर झगडा आफैमा नराम्रो हो, यो सन्देश दिँदै
सबै मिल्नुपर्छ।
म बुवाहरूलाई म त्यस्तो गर्दिनँ, छोराहरूलाई म गर्दिनँ।
आफै मेरो नाना त आफैमा माइदेर हुनुहुन्छ, तर
त्यस्तो होइन,
भाइ
एक्टिङमा चाहिँ नम्बर वान हुनुहुन्छ तपाईँ, एकदम हाम्रो भन्दा अझ विशेष एक्टिङ राम्रो थियो नानाको भन्दै फुलेन्देको
एकदम एक्टिङ धेरै राम्रो छ सूचना चामलिङ नानाको पनि,
भाइहरू कसैले
आमा अब
उहाँलाई धन्यवाद।
नराम्रो नमानिदिनु होला, नराम्रो नसोच्नु होला। मेरो पनि छोरा बुवाहरूले हेर्छ होला मलाई, मेरो बुवाहरूले चाहिँ अब मेरो सासूले मलाई यस्तै गर्छ कि भनेर नसोच्नु बुवाहरू।
धन्यवाद।
सामिन तिमी मेरो छोरी जस्तै हो, मेरो छोरा पनि युकेमा छ, बुहारी पनि युकेमा छ, हेर्नु होला। अनि नराम्रो भयो भने केही हाम्रो कति गल्ती भएको छ, कमी कमजोरी छ भने भन्नु होला है, हामी सुध्रिने मौका पाउँछौँ।
हामीलाई धेरै धेरै धन्यवाद।
यो
Please subscribe my YouTube channel फुलेन्देको आमा।
धन्यवाद।
Thank you so much.
ल, thank you.
Bye bye.